सो हेलो एन्ड नमस्ते सबैजनालाई। So once again welcome back to my YouTube channel, it's me Jack Stunts है। अब ओइमा आज चाहिँ एकदमै ढिला भइसकेको छ। 6 बजे निस्किने भनेको 6:20 यहीँ भइसक्यो। हामी चाहिँ टक्क लगाएर पेट्रोल हाल्छौँ। मैले चाहिँ फ्युल हालेँ, अब निस्किनु पर्ने हुन्छ है। एकदम ढिला भइसक्यो एकदम। म एकदम लेट भएको रिजन चाहिँ यो मेरो गोप्रो हो होइन, किनकि यो गोप्रोले माया मलाई रुवाइसक्यो। कहिले माइक चल्दैन, कहिले अन हुँदैन है। भ्लगिङ गर्न इजी छैन, it's really really hard. कहिले के सेटअप मिल्दैन, कहिले के सेटअप मिल्दैन, यस्तै छ। सोचे जस्तो हुँदैन केही पनि। हालत खराब हुनेवाला छ, मलाई स्योर थाहा छ होइन। पानी सानी पऱ्यो भने चाहिँ फक्टअप हुन्छ। सो त्यही हो guys, no matter what ride गर्न छोड्नु भएन। एकदम ढिला भइसक्यो, सरी गाइज, मैले गर्दा होला सायद यति लेट हुने आज। साइड लाइटै नदिने। अब एउटा कुरा के टेन्सन हुन्छ भने होइन, अब यहाँ हेऱ्यो रेकर्ड भइरहेछ, अडियो रेकर्ड भएको छ कि छैन भन्ने कुरा हुन्छ क्या। केटाहरू कस्तो कुदाउने होला। ल ल ल ल, यो चाहिँ अलिकति ढिला भएको कारणले मैले चलाएको हो होइन, नत्र मैले कुदाउँथिनँ। अलि एकदमै एक्सट्रिम ढिला भइसक्यो क्या। 6:31 भएछ। यो मेरो घडी चाहिँ मेबी 4-5 मिनट चाँडै बनाएर राखेको छु जस्तो लाग्छ मलाई चाहिँ है। ढिला भयो, ढिला भयो, सबैलाई सरी है, ढिला भयो।
लभली यार, लभली लभली क्या लभली। ल ए thank you केटा, तिमीहरूको लागि होइन है, म क्यामेराम्यान हो, मेरो लागि आएको फ्ल्याङ्किस हो।
प्रेम दाइ के छ दाइ? आउनु न, अलि नजिक आउनु न, एक ग्यास खानु न, एक गाँस, एक गाँस के पहिला छिटो छिटो छिटो, आफूतिर क्यामेरा फर्काउनु न। मिठो छ दाइ? मिठो छ दाइ?
ऐसे जाओगे लड़की लोग घेर लेगा, दाई फोटो फोटो, दाई नहीं सॉरी सॉरी फोटो फोटो दाई बोल गए, Baby photo, big fan big fan बोले, और क्या चाहिए बोलो, इज्जत।
Photo photo baby photo.
हाँ पता।
So finally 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 guys, हामी चाहिँ आइपुग्न लागेका छौँ गुफा डाँडा। अब यो माथि बवाल छ जस्तो लाग्यो है, किनकि हेर्न सक्नुहुन्छ यहाँ भ्यू त मुखबाट निस्किन्छ यस्तो यस्तो शब्द। ल अनि ल अनि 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 दामी रहेछ यहाँ। ल यस्तो छ है।
ल मिल्छ होइन बुवा हजुरलाई? मिल्छ है?
ए हालिहाल्नु।
ओके ओके। भन्नु त भयो यो गुफा डाँडा नाम चाहिँ कसरी रहेको भयो यो ठाउँको?
यो हाम्रो गुफा भन्ने चाहिँ पहिला यो चौर चाहिँ गुफा डाँडा भन्छ है।
हजुर
खाँटी हाम्रो गुफा चाहिँ गुफा ओढार चाहिँ उता छ क्या उता।
हजुर, यो गुफा नै छ।
गुफा हाम्रो त्यो लामाहरू बस्ने गुफा, ढुङ्गाको ओढार उता छ ठुलो।
हजुर।
अनि त्यही भएर चाहिँ त्यसको उसले गर्दाखेरि चाहिँ गुफा डाँडा भन्छ क्या हाम्रो लामाहरू गुफामा बस्नु भन्छ।
ए त्यो गुफा भएकोले, त्यहाँ ओडार भएकोले त्यसले गर्दा अनि यसलाई पनि गुफा डाँडा नाम रह्यो।
त्यही भएर गुफा डाँडा भनिन्छ। हजुर हजुर। अनि त्यही भएर अनि संसार अब यसै हावापानी पनि राम्रो छ, ठाउँ राम्रो भन्छ, अब यस्तै ऊ झिलिमिली पार्दै गयो, के गर्ने हो नि।
ए ए तर राम्रो भयो यो ठाउँ चाहिँ। यो ठाउँ पहिलेदेखि यस्तो हो कि पछि बनाएको बुवा यो?
हजुर। यो अहिले अब भन्नाले यो कति 77 हो कि कहिलेदेखि बनाएको त हो नि यो, पहिला फर्स्टमा यही बनाएको हो है, अनि त्यहाँदेखि त्यति बनाएको 77मै हो कि खै कहिले हो, 77 जस्तो लाग्छ।
ए 77बाट यता बनाएको होइन बुवा? ए योभन्दा उता नि गाउँ छ बुवा पछाडि पनि?
यो पछाडि छ, यो पछाडि छारे बोल्छ, उता ऊ छाले कातिके बोल्छ, यो मूलखर्क बोल्छ। योभन्दा पछाडि माथि यहाँबाट झन् बाइकमा त्यही 10 मिनट 15 मिनट लाग्छ होला। ओख्रिनी उता छ फेरि।
ओख्रेनी?
हजुर, ओख्रिनी। अनि यो तल पातले सुनखानी बोल्छ, यो हाम्रो चाहिँ गुफा डाँडा बोल्छ।
हेलम्बु त उता भयो होइन बुवा?
हेलम्बु वारीको त्यो डाँडा पछाडि हेलम्बु।
ए।
त्यही हो।
हस्, धन्यवाद बुवा।
अनि तपाईँहरू कता काठमाडौँ?
काठमाडौँबाट आएको बुवा हामीहरू।
दिवस रमाइलो भयो नि त आजको राइड। हाम्रो राइड एकदम हो। बवाल छ क्या त्यहाँको सर्ट, यहाँको सर्ट यस्तो बवाल छ नि होइन। हमारे ब्रो ने बहुत अच्छा खींच दिया।
हाँ, तगड़ा फोटो खींच, तगड़ा फोटो। अभी मैं ऐसे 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 टच होम डर गया। ओ भाई साहब, उन लोगों को बोला फोटो खींचने।
हाँ, वही तो बोल रहा हूँ ना। लास्ट रमाइलो लागिरहेको छ प्रेम सर। हाम्रो सरलाई धेरै धेरै धन्यवाद।
सरलाई चाहिँ एकदमै धेरै पछि अब तिन चार राइड भनेको उहाँको समस्या पऱ्यो धेरै पनि। हाम्रो वान म्याप मोटो क्लब जोइन गरिदिनु भयो सरले, एकदमै धेरै हामी एकदमै धेरै ग्रेटफुल छौँ। Thank you so much sir. आउँदा दिनहरूमा अझै सहकार्य गर्न पाइयोस्। अनि हाम्रो सरलाई हाम्रो होल ग्रुपको तर्फबाट एकदमै धेरै धेरै माया छ। आउँदा दिनहरूमा हाम्रो सरको सहकार्य अनि साथ सपोर्ट लिएर हामी अगाडि हिँड्न पाऊँ। धेरै धेरै माया छ है त ग्रुपको तर्फबाट अनि मेरो पर्सनल तर्फबाट।
देखिनु परेन होइन।
धेरै धेरै माया छ।
हस्, धन्यवाद सर, धन्यवाद। ल है त, अब निस्किनु पर्ने हुन्छ। हामी चाहिँ गुफा डाँडा जलवायु पार्क प्रवेशद्वार। हाम्रो चाहिँ यहाँ भिडियो सुट फोटोसुट भइरहेछ।
गइसक्यो मेरो अनि मेरो मुतारै गायब भएछ। के छ मुला भने।
मुतारे? ए।
दाइ त्यो यस्तो फरक हो दाइ।
हजुर।
ए स्ट्यान्ड स्ट्यान्ड।
तपाईँलाई पनि थाक लाग्छ, मलाई पनि थाक लाग्छ होइन, रोबोटलाई पनि थाक लाग्छ, त्यो त तपाईँलाई थाहा छ नि।
रोबोटलाई त नलाग्ला।
लाग्छ क्या दाइ?
लाग्दैन क्या?
लाग्छ क्या दाइ, एक न एकचोटि बस्छ क्या।
अँ, बस्छ बस्छ।
हेर्नु न रनमा चाहिँ मैले सुताएर हामी घुम्न जान लाग्यो। किन भन्नु न, किन भन्नु न, मलाई दिनमा 5000 कमाएर दिन्छ क्या दाइ, थाक लाग्दैन नि यसलाई।
किन? दिनमा 5000 कमाउँछ?
अनि कसम यी देखाइदिउँ।
होइन होला है। दिनमा 5000 कमाउँछ?
अँ के दाइ हेर्नु न, तपाईँलाई विश्वास लाग्दैन होइन। आज मैले काम गरेको छैन र हो। दिनमा 5000 यस्तो दामी लभली तरिकाले दिनमा 5000 कमाउने बाइक हो क्या यो।
है?
भनेपछि माइलेज तपाईँले डिस्प्लेको माइलेज हेर्नु भने 80 प्लस हो।
दिन्छ रे? होइन, मैले भन्न खोजेको, मैले सोध्न खोजेको चाहिँ तिमीलाई के भन्दाखेरि यो चोखो 5000 बज्ने कि खाएर पेट्रोल हालेर 5000 बज्ने कि?
खाएर पेट्रोल हालेर 3000 बज्छ दाइ, पुरै मोज मस्ती गरेर फेरि।
3000 भने नि
3000 90,000 हुन्छ क्या महिनाको। यहाँ रिठे दाइ चलेन होइन, यो चलेन नत्र कसम म देखाइदिन्थेँ कि।
ल ठिक छ।
त्यही भएर यसलाई सुताएर घुम्न जान लाग्यो।
ल बाबा।
आजको दिन त एक दिन त छुट्टी दिनु पर्यो नि त।
पर्यो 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 पर्यो।
अनि यो दिमाग हो क्या दाइ, दिमाग सबैको दिमाग यस्तो नि त। अब यसरी खडा गरेर नि यो पनि त मलाई यसलाई पनि त गाह्रो भयो कि नै।
हो।
स्ट्यान्डमा पो उभिया त, यहाँ त सिधै ढलाइदियौँ, मजाले रेस्ट गरेको क्या दाइ, हो कि होइन ल भन्नु न।
सही हो, सही हो।
यतिको दिमाग लगायो भने भोलि बिहान अझै 5000 कमाएको ठाउँमा 6000 कमाएर दिन सक्छ क्या दाइ।
कमाउँछ कमाउँछ। भाइले।
हो क्या दाइ, तपाईँको यो क्यामेरा अलिक फोहोर भयो।
पल्ट्यो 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 पल्ट्यो।
ए फाल्दा रिठे।
झन्डै लड्यो।
ए ओए निकी।
यतातिर पनि फेरि दामी छ क्या भ्यू। ल अनि यताको फेरि छुट्टै सिनारी बवाल छ। हजुर ला।
गाइज, अब अघि आएको बाटो यही नै हो होइन। अब गएको भिडियो यताउता भन्दा पनि किन भिडियो लम्बाइरहनु, अब बाटोमा जे जति नै हुन्छ म यसो मेन मेन पार्टहरू क्लिक गरेर देखाउँछु तपाईँहरूलाई। सो अहिलेको लागि चाहिँ भिडियोलाई पज गर्छु है त म, किनकि अब स्टोरेज पनि छैन, मेरो गोप्रोले हावा खाएको छ होइन, गोप्रोले मलाई दुःख दिइरहेछ, त्यही भएर सी you guys अहिले एकछिनमा है त। फाइनली हामी चाहिँ यहाँ मिटअप भएको ठाउँबाट आयो है।
सो हाम्रो साथमा आज जोडिनु भएको छ हाम्रो वान म्याप मोटो क्लबमा हाम्रो ज्याक स्टोनर सर है। उहाँ एकदमै मैले मान्ने व्यक्ति हो, हाम्रो क्लबले पनि मान्ने व्यक्ति हो उहाँलाई। सरलाई अलिकति रिभ्यू लिन खोजेको थिएँ, जे छ त्यही भनिदिनु होला। अनि आजको राइड जोइन भएर हजुरलाई कस्तो लाग्यो सर?
आजको राइड चाहिँ मलाई एकदम रमाइलो लाग्यो होइन, किनकि सबै कुराहरू हुन्छ नि, सबै कुराहरू राम्रै भयो क्या, जाने यताउता हुन्छ नि, कोअर्डिनेसनहरूदेखि लिएर सबै कुराहरू सबै राम्रो भयो। त्यही हो, मलाई चाहिँ एकदम रमाइलो लाग्यो होइन। यो राइडमा आफू इन्भल्भ भएर हिँड्दाखेरि चाहिँ एकदम खुसी पनि लाग्यो, नयाँ नयाँ साथीभाइहरूसँग भेटियो होइन, सबैसँग इन्टरेक्ट भयो नि त, त्यो कारणले गर्दा मलाई एकदम रमाइलो लाग्यो। सबै कुरा।
ग्रुपको पक्षमा केही त्यस्तो केही राम्रो नराम्रो ग्रुपको पक्षमा, हाम्रो क्लबको पक्षमा?
हजुर। होइन, त्यस्तो नराम्रो केही पनि छैन, सब ठिक लाग्यो मलाई चाहिँ। स्ट्रेट भन्नुपर्दा चाहिँ होइन, किन घुमाएर कुरा गर्नु, स्ट्रेट भन्नुपर्दा चाहिँ सबै ठिक छ क्या।
हजुर हजुर
अनि अब अघि भन्नुभयो नि तपाईँले जुन यो ज्याकेटको कुरा, यो चाहिँ यसको चाहिँ कमी देखेको हो मैले होइन।
हजुर सर, अलिकति हजुर हो सर,
त्यो चाहिँ अब सबैजनासँग भयो भनेदेखि चाहिँ एकदम बेस्ट हुन्छ क्या, त्यही हो।
हामी गरिरहेछौँ सर, त्यसमा लडिरहेछौँ सकेसम्म।
अरू त सब। हजुर
अब सबैजना साथीभाइहरूको साथ र सपोर्टले जोड्ने कोसिस छिट्टै जोड्छौँ सर त्यसको लागि चाहिँ।
हजुर हजुर, हुन्छ।
Thank you so much. अनि आउँदा दिनहरूमा पनि तपाईँलाई जोड्न पाइयोस्, जोडिन पाइयोस्, हिँड्न पाइयोस्, सधैँ नभ्याइएला तर कहिलेकाहीँ चाहिँ यसो ज्याक सर भन्दाखेरि नाइ नभन्ने खालको एउटा इन्भाइरोमेन्ट होस्।
होइन, भन्दिनँ म नै भन्दिनँ, म आउँछु, मैले भ्याएसम्म, मैले सकेसम्म म आउँछु होइन।
तपाईँकै सर्कलको साथीहरू पनि छन्, हाम्रो गुप्ता सर हुनुहुन्छ, सायद एक दुई दिनमा अरू तपाईँलाई नाम पछि भनौँला, तपाईँले जोडेकै तपाईँकै राम्रो नाम चिन्ने साथीहरू पनि आउँदैछन् तपाईँको, हाम्रो लागि चाहिँ उहाँ लेजेन्ड नै हो।
हजुर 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 हजुर,
आउँदा दिनहरूमा हजुरसँग राम्रो सहकार्य गर्न पाइयोस्, सँगै हिँड्न पाइयोस् र तपाईँको हरेक कुराहरूलाई हामीले फलो गर्न पाइयोस्। Thank you so much sir राइडको लागि र अनि यो मायाको लागि।
हस्, धन्यवाद।